नेपाली भूमिमाथि भारतको दादागिरी, लिपुलेक हुँदै खुलायो मानसरोवर यात्रा। दर्शकवृन्द नमस्कार। भारतले नयाँ दिल्लीबाट नेपाली भूमि लिपुलेक हुँदै चीनको तिब्बत स्थित कैलाश मानसरोवरसम्मको यात्रा सुरु गरेको छ। 5 वर्षपछि भारतले यो यात्रा पुनः सुरु गर्न लागेको हो। भारतको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार सन् 2025 को जुनदेखि अगस्तसम्मको 3 महिना 5वटा समूह नेपाली भूमि लिपुलेक हुँदै कैलाश मानसरोवर पठाउन लागि हो। प्रत्येक समूहमा 50 जना हुने बताइएको छ। यसअनुसार आगामी जुनदेखि अगस्तसम्म 250 जना भारतीय तीर्थयात्री लिपुलेक हुँदै कैलाश मानसरोवर पुग्नेछन् र सोही मार्ग हुँदै फर्कनेछन्। यो यात्रा भारतको नयाँ दिल्लीबाट सुरु भई उत्तराखण्डबाट नेपाली भूमि लिपुलेक पास हुँदै चीनको मानसरोवरसम्म पुग्नेछ। भारतले लिपुलेक पास हुँदै तीर्थयात्रुलाई कैलाश मानसरोवर पठाउने प्रक्रिया सुरु गरिसकिएको छ। नेपालले लिपुलेक आफ्नो भूमि भएको दावी गर्दै आएको छ, तर यो लामो समयदेखि भारतले आफ्नो नियन्त्रणमा राख्दै आएको छ। नेपालले वर्षौंदेखि लिपुलेक, कालापानी र लिम्पियाधुरामाथि आफ्नो दावी गर्दै वार्ता मार्फत सीमा समाधान गर्न भारतलाई पटक पटक आग्रह गर्दै आएको छ। तर भारतले भने नेपालको आग्रहलाई बेवास्ता गर्दै दादागिरी शैलीमा अहिले त्यही मार्ग हुँदै नै मानसरोवर जाने बाटो तय गरिसकिएको छ। नेपालसँग अनुमति नै नलिई भारतले नेपाली भूमि प्रयोग गरेर मानसरोवर यात्रा पुनः सुचारू गर्न लागेका हुन्। नेपाल र भारत दुवै देशले लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्रलाई विवादित क्षेत्रको रूपमा स्वीकार गरिसकिएको छ। ती क्षेत्र नेपालले आफ्नो दावी गर्दै आएको छ भने भारत पनि आफ्नो दावी गर्नबाट पछि हटेको छैन। नेपाल र भारत बीच विभिन्न तहमा हुने बैठकमा सीमा विवाद उठ्ने गरेका छन्, तर भारतले अन्य कुरालाई प्राथमिकता दिँदै सीमा विवाद पछि सुल्झाउने भन्दै थाती राख्दै आएको छ। स्थापित सिद्धान्त र अन्तर्राष्ट्रिय कानून अनुसार नेपाल र भारतबीच विवाद भइरहेको विषयमा चीन प्रवेश गर्न मिल्दैन। चीनलाई प्रवेश गराउने हो भने भारत र नेपाल दुवैको सहमति आवश्यक पर्ने बताइएको छ। लिपुलेक हुँदै कैलाश मानसरोवर जानेहरू बुढी, गुन्जी, नाबी, कालापानी, माल्पा, लामारी, गरब्याङ लगायतका गाउँहरू हुँदै नेपाली गाउँहरू पुग्दै गन्तव्यमा पुग्नेछन्। यो मार्गमा पर्ने धेरै गाउँहरू नेपालीहरू रहेका छन्। नेपालले आफ्नो नक्साभित्र ती भूभाग समावेश गरेको भए पनि भारतीय पक्षले त्यो भूमि छाडेको छैन। खास गरी लिपुलेकको विषयमा नेपाल र भारतबीच विवाद रहेको छ। लिपुलेक नेपाल, भारत र चीन अर्थात त्रिदेशीय बिन्दुमा रहेको छ। सन् 1962मा चीनसँग युद्ध हुँदा लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्रमा प्रवेश गरेको भारतीय सेना युद्ध सकिएपछि त्यहाँबाट नहटेको भनाई नेपालले राख्दै आएको छ। सन् 1816मा इस्ट इन्डिया कम्पनीसँग सुगौली सन्धि गरेदेखि नै लिपुलेक नेपालभित्र रहेको थियो। सोही समयमा भारत सरकारले सिक्किमको नाथुला पास हुँदै 10वटा समूहलाई कैलाश मानसरोवर पठाउने तयारी सुरु गरेको छ। यी प्रत्येक समूहमा 50 जना तीर्थयात्री सहभागी हुने बताइएको छ। जुनदेखि अगस्तसम्मको समयमा कैलाश मानसरोवर जान चाहने यात्रुहरूलाई आवेदन दिन भारतको विदेश मन्त्रालयले आह्वान गरिसकेको छ। आवेदन भारतीय नागरिकले मात्र दिन पाउनेछन्। आवेदन दिनको लागि www.kmy.gov.in website सञ्चालनमा ल्याइएको छ। भारत सरकारले कैलाश मानसरोवर यात्रामा जाने यात्रुहरूको लागि सन् 2015 देखि नै अनलाइन आवेदन दिने व्यवस्था गरेको छ। यसै वर्ष मेमा 13 अनलाइन आवेदन दिने अन्तिम मिति राखिएको छ। परेका आवेदनहरूमध्येबाट कम्प्युटरको माध्यमले कैलाश मानसरोवर जाने यात्रुको छनौट गरिने भारतीय विदेश मन्त्रालयले जनाएको छ। सन् 2019 को अन्तिममा कोरोना महामारी विश्वभर फैलिएपछि चीनले कैलाश मानसरोवरको यात्रा बन्द गरेको थियो। त्यसपछि भारतीय र चिनिया सेनाबीच सीमामा हिंसात्मक झडप भएपछि कोरोना महामारी मत्थर भए पनि चीनले भारतबाट सिधै तीर्थयात्रीलाई कैलाश मानसरोवर आउन दिएको थिएन। तर यस अवधिमा चीनले नेपालबाट आउने तीर्थयात्रीलाई भने खुल्ला गरेको थियो। सन् 2024 को डिसेम्बरमा भारत र चीनले कैलाश मानसरोवर यात्रा पुनः सुरु गर्ने सहमति गरेको बताइएको छ। भारतको विदेश मन्त्रालयका अनुसार यस वर्षको कैलाश मानसरोवर यात्रा आगामी जुन 30बाट नयाँ दिल्लीबाट सुरु हुनेछ। बीबीसी हिन्दीका अनुसार प्रत्येक वर्ष 900 भारतीय तीर्थयात्रीलाई कैलाश मानसरोवर पठाउने तयारी भारतको छ। भारतको विदेश मन्त्रालयका अनुसार तीर्थयात्रीलाई नयाँ दिल्लीबाट टनकपुर, पिथौरागढ, धारचुला, गुन्जी, कालापानी, नाबिदाङ, लिपुलेक पास, ताक्लाकोट हुँदै कैलाश मानसरोवर लगिनेछ। लिपुलेक हुँदै कैलाश मानसरोवर जाने यात्रा 22 दिनको हुने बताइएको छ। यो यात्रा गर्न प्रति व्यक्ति 1,74,000 रुपियाँ भारतीय रुपियाँ लाग्ने भारतीय विदेश मन्त्रालयले वेबसाइटमा उल्लेख गरेको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।